ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालले कोभिड-19बाट संक्रमित बिरामीको उपचारलाई निरन्तरता दिने भएको छ। अस्पतालले नेपाल सरकारको निर्देशन अनुसार 18 शैय्याको सघन उपचार कक्षसहित 54 शैय्या छुट्याएर कोभिड उपचार गरिरहेको र आगामी दिनमा पनि यसलाई निरन्तरता दिने बताएको छ। अस्पतालको 8औं वार्षिक उत्सवको अवसरमा आइतबार आयोजित कार्यक्रममा बोल्दै अस्पतालका अध्यक्ष दीपक कुँवरले कोभिड-19 संक्रमित बिरामीको उपचारलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्ने बताएका छन्। उनले अहिलेसम्म 428 कोभिड बिरामीको सफल उपचार सम्पन्न भएको र आगामी दिनमा पनि अत्यावश्यक स्वास्थ्य सामग्री सहित उपचार सेवालाई निरन्तरता दिने बताए। समुदायमा अन्तर्राष्ट्रिय गुणस्तरको स्वास्थ्य उपचार सेवा सर्वसुलभ रूपमा प्रदान गर्ने उद्देश्यसहित आगामी दिनमा अझ प्रभावकारी काम गर्ने प्रतिबद्धताका साथ काम गरिरहेको पनि अध्यक्ष कुँवरले बताए।
आगामी दिनहरूमा भएका डिपार्टमेन्टहरूलाई अझ सक्षम, अझ तपाईँको त्यहाँबाट आएर क्वालिफाइड बनाउँदै इक्विपमेन्ट वाइज, मेडिकल वाइज।
ग्राण्डी अस्पतालले 26 विभिन्न स्वास्थ्य सम्बन्धी विधाहरूमा 121 पूर्णकालीन विशेषज्ञ चिकित्सकहरूद्वारा सेवा उपलब्ध गराइरहेको छ। अस्पतालले स्थापनाका कालदेखि हालसम्म 7,85,000 बिरामीको सफल उपचार गरेको छ। हालसम्म 31,900 बिरामीको सफलतापूर्वक शल्यक्रिया सम्पन्न गरेको पनि अस्पतालले जनाएको छ। अस्पतालले अन्तर्राष्ट्रिय स्तरको ओपीडी सेवा, शल्यक्रिया, रेडियो डायग्नोस्टिक, प्याथोलोजी लगायतका सेवाहरू प्रदान गर्दै आएको छ। यस्तै अस्पतालले echo, treadmill, mammogram, BMD, ultrasound, ECG, radiology, pathology सेवा सरल र सहज तरिकाले उपलब्ध गराउँदै आएको छ।